कहिले हानिको हुने होला वृन्दावनमा। कति रमाइलो, हाँसो पनि भयो, झगडा पनि परेन, प्रेम पनि भयो। त्यही भएर हाँस्दा पनि, खेल्दा पनि, खाँदा पनि, डुल्दा पनि, गाडी चल्दा पनि, विदेश जाँदा पनि, यात्रा गर्दा पनि, जे गर्दा पनि, श्रीमानसँग बस्दा पनि, श्रीमतीसँग बस्दा पनि, साथी सँगीसँग गर्दा पनि, जुन सुकै कर्म गर्दा पनि ईश्वरको नाम जप्न कहिले पनि नभुल्नु। यही हो मुक्तिको मार्ग, यही हो सच्चा भक्त, यही हो निर्गुण भक्त। निर्गुण भक्तको लक्षण भनेको यही हो। पहिरनले निर्गुण भक्त हुँदैन, चन्दन निधारले निर्गुण भक्त हुँदैन, ध्यान गरे सुगर निर्गुण भक्त हुँदैन। मनको शुद्धिकरण जसले गर्छ र हरेक दिन हरेक पल ईश्वर भन्न आफूलाई भिन्न सोच्दैन, त्यो नै मुक्तिको हकदार भनेको त्यही हो। जय राम श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम,
मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
जय जय राम, जय जय राम, जय घनश्याम।
जय जय राम जय घनश्याम, श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम,
मुकुन्द केशव जय जय
मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
जय बोलो मुकुन्द गोविन्द भगवानको जय हो। यही हो जीवन पद्धति। जसले जीवनमा भगवानसँग केही माग्दैन त्यसैले नै प्रभुले दिनुहुन्छ। जसले भगवानसँग जीवनमा केही मुक्तिको चाहना गर्दैन त्यो व्यक्तिले मुक्त हुन्छ। त्यही भएर जीवनमा मुक्तिको अभिलाषा पनि नलिनु भनेको छ। निष्काम कर्मयोग भने त्यही हो। अहैतुकी भक्ति भनेको यही हो, हेतु नराखिकन, कामना नराखिकन। महाराज परीक्षितलाई सुखदेव गोस्वामीले गङ्गाधरको सान्निध्यमा अत्यन्त गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब मनुष्यको जीवन पद्धति कस्तो छ भन्ने विषयको लागि त्यहाँनिर के भयो? आमाले झोला बोक्नुभयो नि, भगवान् बुढेसकालमा त्यो झोलामा के होला हँ, ल्याएर यता चढाइदिए पनि हुन्थ्यो नि। आमा बसौँ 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 बसौँ, अहिले घर घरै पुऱ्याउनुमा आफै जाउँला, आफैलाई कसले पुर्याइदियोस्। यो जीवन पद्धति भने कस्तो छ भन्ने विषयको लागि ध्यान दिएर सुन्नुहोस्। अत्यन्त विज्ञानसम्मत कुरा गरेको छ भागवतले। मेरो वाणी चाहिँ सज्जनहरू अन्यथा नलिनु होला। भागवत नै आधार भएर जीवनको बारेमा ज्ञान दिने चलन छ। म हरेक अध्यायको व्याख्या गर्छु। मैले भागवत अगाडि सारेर जे मन लाग्यो त्यही भन्दिनँ। भागवतको अध्याय पछि व्याख्या गर्ने चलन छ मेरो। हुन त म आफै पनि मोटिभेसनल स्पिकर पनि हो, स्कुल कलेजतिर पनि क्लासहरू लिइरहन्छु। तर यो अध्यात्मको साधनामा लागेको बेला, भागवत वाचन गर्ने बेलामा भागवतको परिधिभन्दा म बाहिर जान्न, त्यसलाई नै टेकेर अरू व्याख्या गर्ने कुरा अलग कुरा हो। मैले यहाँ देख्छु भागवत अगाडि सारेको छ, आमाका कुरा गर्ने, गाउँका कुरा गर्ने, घरका कुरा गर्ने, श्रीमतीका कुरा गर्ने त्यो होइन। हामी ज्ञान सुन्न आउँदाखेरि ज्ञानका मात्रै कुरा गर्ने। यही हो जीवन विज्ञान, यही हो हाम्रो शास्त्रले दिएको मत। त्यसैले सज्जनहरू, यहाँनिर मैले सम्बोधन गर्न खोजेको छु भगवान कपिल देवले कसरी भन्नुभएको छ भने, कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तय श्रिया। झन्डै झन् 1 अरब जति शुक्राणु हाम्रो आमाको गर्भमा बाबाको शुक्रकिट प्रवेश गर्छ। डाक्टरलाई सोध्नु होला, यहाँ कोही स्त्री रोग विशेषज्ञ कोही डाक्टर आउनु भएको छ भने उहाँलाई सोध्नु होला। मैले डाक्टर भोला धिजालसँग एकपल्ट सोधेको थिएँ, एकपटक बाबाको शुक्रकिट आमाको डिम्बभित्र प्रविष्ट हुँदाखेरि कतिवटा चाहिँ शुक्राणुहरू त्यसमा रहेर बच्चा बन्ने क्षमताका हुन्छन् भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो 1 अरब जति। भागवतले पनि त्यही भनेको छ, दुर्लभो मानुषो देहो देहिनां क्षण भङ्गुर तत्रापि दुर्लभम मन्ने वैकुण्ठ प्रिय दर्शन। विज्ञानले पनि त्यही भनेको छ। हामी अरबौँमा एकजना भएर आएको छौँ, 79 करोड 79 लाख 79,979 छोडेर आमाको गर्भमा हामी एउटा बनेर आएको छौँ। ती चाहिँ कहाँ गए कहाँ गए? हामीसँगै आएका शुक्राणुहरू चाहिँ मान्छे बन्ने क्षमता भएका 79 करोड 79 लाख 79,979 कहाँ गए? हामी एउटा बनेर आएको छौँ। त्यही भएर मनुष्य जीवन पाउन नै गाह्रो छ, त्यो त विज्ञानले भनेको छ। अनि गर्भ रहेको दिनमा अरबमा एउटा गर्भ रह्यो, गर्भ रहेको दिनमा के हुन्छ? कलल आउनु त्यो रात पहिलो दिनमा पानीको फोका जस्तो कलल बच्चा बन्छ। पञ्चरात्रमा बुधबुधम, 5 रातमा गिलो माटो जस्तो, 10 दिनमा चनाको दाना बनाउँछ, 1 महिनामा मांसपेशी बन्छ, 2 महिनामा अङ्ग प्रत्यङ्ग बन्छ, 4 महिनामा अङ्ग प्रत्यङ्ग फिटफाट भएपछि प्राण प्रवेश गर्छ। अनि व्यक्तिले खान्छ, आत्मा प्रवेश गर्छ, बोल्छ, चल्छ। कहाँबाट खान्छ बच्चाले भन्नुहोस् त? आमाको पेटमा, आमाको पेटमा कहाँबाट खान्छ बच्चाले भन्नुहोस् त? नाभिबाट खान्छ। अहिलेको स्लाइन पानी चढाए जस्तो गरेर तप्प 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 बच्चाले आमाले जे खायो बच्चाले त्यही खायो। आमाले चिसो खानु बच्चालाई जाडो भयो, आमाले तातो खानु बच्चालाई पोल्यो, आमाले अमिलो पिरो खानु बच्चालाई चरायो। त्यस्तो बेलामा आमा अमिलो र पिरो टर्रो भए के खानु अरे भन्ने सुने मैले। यहाँ आउने जतिलाई भने होइन, हिजो आएर आज नआउनुलाई भनेको। त्यही भएर बच्चा स्वस्थ राख्नका लागि, बच्चा पाउने योजना गर्ने जतिले सुन्नु होला, बच्चा स्वस्थ राख्नका लागि स्वस्थ भोजन गर्नु, यो विज्ञानले पनि, भोजन विज्ञानले पनि भनेको छ, यो चाहिँ भागवतले पनि भनेको छ। स्वस्थ भोजन गर्नुहोस्, जस्तो अन्न त्यस्तै मन, अन्न जस्तो भयो मन त्यस्तै हुन्छ। अन्न शुद्धिकरण गर्नुपर्छ। गर्भको बच्चालाई अन्न शुद्धिकरण गर्यो भने आफसे आफ अभ्यास गर्नुहोस्। गर्भमा बस्दाखेरि योग साधना ध्यान गर्नु, भगवत भक्ति गर्नु, बच्चा अचम्मको भएर निस्कन्छ। त्यो त विज्ञानले पुष्टि गरेको छ। साधनाको शक्ति भने त्यस्तो हुन्छ। त्यही भएर 4 महिनामा प्राण प्रवेश गर्छ। अनि बच्चाले खान्छ, आमाको पेटमा अत्यन्त गाह्रो हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ। अनि भगवान परमात्मासँग पुकार गर्छु, मेरो प्रभु म बाहिर निस्कन चाहन्छु, मेरो माताजीको पेटमा मलाई अत्यन्त पीडा बाधा भएको छ, भगवान प्रभु मलाई बाहिर निकालिदिनु पर्यो भनिकन 10 महिनासम्म भगवानको ध्यान गर्छ। अनि बाहिर निस्क्यो। म बाहिर निस्किएपछि हजुरको प्रेम गर्छु, हजुरको भक्ति गर्छु, हजुरको ध्यान गर्छु, हजुरको प्रेममा समर्पित हुन्छु भनेर आमाको पेटमा गरेको बाचा बच्चाले भुल्यो। बालस्थाको बच्चा जन्मेपछि बालस्थाको क्रीडा शक्ति बाल्यावस्था खेल्दैमा गयो। तरुण अवस्थामा तरुण तरुणीमा लाग्दैन, टिकटक चलाउँदैमा भन्दैमा गयो। तिमी कलेज आएन भने त आउन ल कस्तो भइरहेछ भन्दै गयो। यहाँ आउने जस्तो युवा युवतीलाई भने होइन, नआउनलाई भने। बाउले पढ्न छोड्यो भने ओ सुटहरू याद ल हानिदिन्छु भन्छ। छोरीलाई पढाउन अँ यो मम्मी कस्तो लागेर एकछिन पढ्नु ल, छोरी चाहिँ बोल्नुहुन्छ अहिलेका बच्चालाई। हामीले अहिलेका बच्चालाई संसार देखाएका छौँ तर आमा बाबा देखाएको छैनौँ। हेर्नुहोस् त, हरेक कुरा गर्छ बच्चाले, मलाई एक गिलास पानी ल्याइदिन बाबु भन्यो भने अँ त्यो काम म गर्न सक्दिनँ, ऱ्याप्टै गरेँ ल। अहिलेको बच्चाको संस्कार। हामीले बच्चालाई बाहिरतिर लग्यो। जीवन सफल बन्नका लागि भित्रतिर पनि जानुपर्छ, बाहिरतिर पनि जानुपर्छ। अनि 25-26 वर्षमा विवाह गर्यो, घर धन्दा गर्यो, विदेश जा गयो, यता गर्यो उता गर्यो, परिवार पाल्यो। 60 वर्षको उमेरसम्म पनि त्यत्तिकै गर्यो। अनि बुढेसकाल लाग्यो, चिन्तैमा गयो, अब धर्म कर्म गर्ने कहिले हो, मर्ने बेला हो। मर्ने बेलामा यहाँ भनेको छ वायु नोत्कर्म तोत्तार कप समृद्ध नाडी काश श्वास कृतियाटे कण्ठ घुरघुराएटे, कण्ठको घुन्डुर घुरघुर घुरघुर आवाज निकालेको छ कण्ठमा। मर्ने बेलामा गएको छ। अनि मर्ने बेलामा गाउँले बोलाउन आउँछन्, टोल छिमेकका बोलाउन आउँछन्, दाजुभाइ बोलाउन आउँछन्, कहिले नबोल्ने व्यक्ति पनि बोलाउन आउँछन्, कहिले नबोल्ने बुहारी पनि सासूसँग मुवा के खाइसिन्छ भन्दै आउँछन्। कति जानेको जान्न पनि सुन्न पनि सक्दिनँ तपाईँ, यहाँ आउने जतिलाई भने होइन। यसै गरी अनि श्रीमान मरे, श्रीमती चाहिँ मेरो भगवान् श्रीमान मलाई पनि सँगै लिएर जानुहोस्, म त हजुरसँग सँगै जान्छु भन्छन्। मुखले चाहिँ मरेको लास आएर जुरुक्क उठेर तान्न लाग्यो भने उनी पनि चुकुल लाएर भित्र गएर बस्छन्। श्रीमान श्रीमती पनि मेरो होइन, श्रीमान त झन् कुरै नगरौँ, उसको त कुरै नगरौँ। उमेर छ भने श्रीमती मरेको 13 दिनको दिनमा मिटिङ बोलाएर अर्को विवाह गर्ने सुरु गर्छ। बल्ल छोरा मान्छेले दनक पायो भनेर ताली दिनुभएको छ। अहिले यतापट्टि दिन्छु अनि चाल पाउनुहुन्छ। अनि गएर छोरा लास हाटसम्म अहिले त झन् कुरै नगरौँ, अस्ट्रेलिया अमेरिकाबाट जर्मनीबाट बुवाको त्यहाँ सद्गत गर्दै गर्नु, म चाहिँ आउँदै, म अलिक टाइम छैन ल, 2-4 दिनमा आउँछु ल। घरको सम्पत्ति घरकै झोलामा भयो, ब्याङ्कको क्रेडिट कार्ड हो कि अब डेबिट कार्ड के के हो, घरको सम्पत्ति कार, कानमा लगाएको मुन्द्रा औँठीहरू इत्यादि के के छ त्यो सँगै जाँदै।